छापको बजार सेल पकाउन हतार, किनी ल्याउनु तेलको टिन, पहिले 3 टिन तेल अर्को 3 टिन तेल, फेरि किन्नु तेलको टिन। भँगेरीको डाँडो सुत्या थिएन चाँडो, पुष्पलालको जन्मदिन 1981 हो सम्वत, असार 15 जन्मदिन। गङ्गालाल राणा शासन थियो काल, 97 सालमा हाँसी हाँसी शहीद क्रान्ति वीर थिए गङ्गालाल। दाजुको त्यो सपना पुष्पलालले बोके, प्रजातन्त्र ल्याउनलाई क्रान्ति बोल बोली कम्युनिस्ट पार्टी खोली राणा शासन फाल्नलाई। कम्युनिस्ट पार्टीको घोषणा पत्र पहिले लेख्ने कार्ल मार्क्स, नेपालीमा उल्था 5 सालैमा गर्ने नेता थिए पुष्पलाल। देशमा दमन थियो प्रवासमा पुगी गरे पार्टी स्थापन। पुष्पलाल सहित 5 जना थिए दूरदर्शी संस्थापक। 6 सालको वैशाख 10 गतेको दिनमा नेकपाको गठन भो। कोलकाताको सहर श्यामबजारको एउटा बङ्गालीको घर थियो। नरबहादुर कर्माचार्य नारायण विलास जोशी थिए जोशीला, निरञ्जन गोविन्द वैद्य र मोती देवी श्रेष्ठ आँटिला। जहानिया राणा शासनलाई फाल्ने, बाह्य शोषण हटाउने, स्वाधीन राष्ट्रियता किसान मजदुर एकता सबल राष्ट्र बनाउने, बालिक मताधिकार संविधानको शासन प्रजातान्त्रिक अधिकार, क्रान्तिकारी भूमि सुधार लागू गर्ने मोही किसान हेरविचार, साम्राज्यवाद विरोध सामन्तवाद विरोध प्रजातन्त्र पक्षधर, वाम प्रजातान्त्रिक मोर्चा हुनुपर्छ भन्थे बनोस् त्यही सरकार। सङ्घर्षशील नेत्री साहनाको साथ जीवनभर नै पाका थिए। पञ्चायतलाई फाल्न वाम काङ्ग्रेस एकजुट कार्य दिशा ल्याएका थिए। संस्थापक थिए महामन्त्री पुष्प 8 सालमा फेरिए। मनमोहन भए नेकपाको नेता पार्टी राम्रै हाँक्या थिए। केशरजङ्ग वैदिक दरबारिया कम्युनिस्ट फेरि चाहियो पुष्पलाल। पुनर्गठन गरे नेकपालाई उनले दूरदर्शी थिए पुष्पलाल। लास्टको दुई लाइन। मानवशास्त्र जान्ने समाजशास्त्र बुझ्ने इतिहासका ज्ञाता थिए। विद्वान दूरदर्शी कुशल सङ्गठक इतिहास निर्माता थिए। 35 साल साउन 7 गते नै बिते 54 वर्षे उमेरमै। निर्वासित थियो जीवन उतै भयो निधन भारत नयाँ दिल्लीमै भनेर भँगेरीको डाँडोदेखि उहाँको चाहिँ अन्तिम अवस्थासम्मलाई यो लयमा समेटेपछि अब म विषयमा जान्छु। यो कार्यपत्र